नमस्कार। अघिल्लो भागमा हामीले सिओको मात्र एउटा इन्ट्रोडक्सनको बारेमा डिस्कसन गरेका थियौँ। आज हामी सिओलाई पहिला कहाँदेखि सुरु गर्ने भन्ने विषयमा त्यसमा चर्चा गर्नेछौँ र यसमा सुरुवातमा मुख्यमा रहेको छ डोमेन। डोमेन एउटा आफैमा सिओको लगभग 20% भाग यसले जनाउँछ। 20% भाग सिओमा डोमेनको भूमिका हुन्छ। त्यसपछि अब डोमेनसँग सम्बन्धित हुँदाखेरि डोमेन हामीले कस्तो लिने, डोमेनसँग कसरी युज गरेर चाहिँ हामीले ऱ्याङ्किङलाई अगाडि बढाउन सकिन्छ भनेर हामीले त्यो विषयमा चर्चा गर्छौँ। जस्तै हामीले कुनै एउटा फ्रेज लियौँ, त्यसलाई हामी किवर्ड भनिन्छ। दुईटा शब्दको अथवा तिनवटा शब्दको एउटा फ्रेज लियौँ, किवर्ड, हैन, हामी मुख्यतया किवर्ड भनेर चिनिन्छ। त्यो किवर्डलाई अब हामीले कसरी चाहिँ ग्रो गर्ने र त्यसलाई अरूभन्दा कम्पिटिटरमा माथि जानलाई हामीले आजको पार्टमा लिएका छौँ डोमेनमा। यस्तो डोमेन हामीले खोजौँ सकेसम्म तिनटै फ्रेज अथवा दुईटा फ्रेज। अहिले एकछिनलाई मैले भन्दाखेरिलाई दुईटा फ्रेजको कुरा गर्छु। टेस्ट इक्जाम्पल, टेस्ट एउटा फ्रेज, इक्जाम्पल अर्को फ्रेज। अब त्यसका लागि मैले एसइओ गर्नु छ भने सकेसम्म मैले कस्तो लिन्छु, seoexample.com लिन्छु फर्स्टमा। अब कहिलेकाहीँ खोज्दै जाँदा कस्तो हुन्छ, पाइन्न, हामीले खोजेको जस्तो ठ्याक्कै डोमेन नपाउन पनि सकिन्छ। गुगलमा खास के भन्छ भने टप लेभल डोमेन भनेर चाहिँ .कमलाई मान्छ। त्यस पछाडि .कम छोडिसकेपछि .net, .info यो साइटहरूलाई चाहिँ त्यो भएन भने त्यसलाई मानिन्छ। भएसम्म चाहिँ .कमलाई नै, भएन भने त्यो। र त्यसमा पनि यदि भएन भने अब हामीले डोमेनलाई अलिकति हामी डोमेनमा कम्प्रोमाइज आउनुपर्छ। जस्तै testexample.com भनेर मैले लिन खोजेँ, त्यो पाइएन। अब के गरौँ, लास्टमा कुनै एउटा क्यारेक्टर, जस्तै आफ्नो कम्पनीसँग आफ्नो संस्थासँग रिलेटेड एउटा क्यारेक्टर अथवा दुईटा क्यारेक्टर, कुनै एउटा अथवा दुईटा, धेरै सकभर धेरै नमिसाउँ, लास्टमा मिसाइदिउँ। त्यति गर्दाखेरि सायद तपाईँले डोमेन त्यो किन्न पाउनुहुन्छ। त्यति गर्दा लगभग लगभग कुरा मिल्छ, त्योभन्दा अर्को खोज्न पर्दैन। त्यसपछि डोमेन लिँदाखेरि लिएपछि त सकियो, डोमेन लिइसकेपछि कुरा सकियो। अझै हामीलाई अझै राम्रो क्वालिटीको डोमेन ल्याउँ, अझै राम्रो खालको डोमेन ल्याउँ भन्ने विचार छ भने पिआर डोमेनहरू सेलमा पनि पाइन्छ। म डिस्क्रिप्सनमा त्यो कहाँ पाइन्छ अथवा कसरी किन्ने भनेर त्यसमा त्यो पनि म लेखौँला। पिआर डोमेनहरू पनि प्रशस्तै किन्न पाइन्छ। अझ सजिलो त सिओ क्लाउड भन्ने साइट छ, त्यो पनि म डिस्क्रिप्सनमा राखौँला, र अर्को फाइबर त्यो पनि राखौँला। त्यो दुईटा ठाउँमा गएपछि हाई पिआर डोमेन त्यहाँ त्यसै पनि किन्न पाइन्छ। पिआरको कुरा किन आयो भन्ने हामीलाई आश्चर्य लाग्न सक्छ। पिआर भनेको कस्तो हो भने जुन डोमेनहरू अलरेडी पहिला साइटसँग रनिङ भइसकेका र ती डोमेनहरूले आफ्नो रेपुटेसन राम्रो कमाएका डोमेनहरूलाई पिआर डोमेन भनिन्छ। तिनीहरू राम्रो खालको त्यस्तो खालको डोमेनहरू पाउँदाखेरि पनि हाम्रो साइटलाई अगाडि जाने धेरै मौका मिल्छ। त्यस्तै अब पिआर डोमेनहरू आफूलाई मिल्दोजुल्दो, अघि मैले जुन भने किवर्ड, हाम्रो किवर्ड फ्रेजको लागि मिल्दोजुल्दो टाइपको पिआर डोमेन पायो भने त अति नै राम्रो। पिआर डोमेनहरू त्यसरी पायो भने अति धेरै राम्रो। र त्यसरी लिँदाखेरि कहिलेकाहीँ हाम्रो कहाँनिर मिस्टेक हुन्छ भन्दा ब्ल्याक लिस्टेड डोमेनहरू परिदिन सक्छ। गुगलमा ब्ल्याक लिस्टेड डोमेन भनेको कस्तो भने उनीहरूले स्पामिङ कन्टेन्टहरू पब्लिस गरेर हेर्ने मान्छेहरूलाई चाहिँ त्यो मन नपरेर उनीहरूको ऱ्याङ्किङ डाउन भएको हुन्छ। र गुगलले त कहिलेकाहीँ त यस्तो पनि गर्छ कि जस्तै अब नचाहिने नचाहिने कुरा मात्रै त्यसले राख्छ भने त्यसको सर्चमा आउँदै नआउने पनि गराएको हुन्छ। त्यस्तो डोमेन पनि नहोस्, त्योभन्दा राम्रो त बरु हामीले नयाँ किनेको डोमेन नै सबैभन्दा राम्रो हुन्छ। त्यसपछि त्यो भयो पिआर। अर्को कुरा हुन्छ, कहिलेकाहीँ हामीले युज्ड डोमेन किन्दाखेरि, जुन मैले अघि भने त्यसरी किन्दाखेरि पिआर नपाएको डोमेन भए पनि पिआर नभएर ब्याकलिङ्क, राम्रो खालको ब्याकलिङ्कहरू भएको डोमेन पायो भने पनि अति राम्रो। त्यो कुरा चाहिँ हामीले alexa.com त्यसमा गएर चेक गर्न सकिन्छ। एलेक्सामा राम्रो ब्याकलिङ्क भएको डोमेन र एलेक्सा ऱ्याङ्किङ पनि राम्रो भएको छ भने त्यो पिआर चाहिँदैन, त्यो छ भने पनि त्यो पनि राम्रो हुन्छ। तर एउटा कुरा सधैँ याद रहोस्, हाम्रो फ्रेज अथवा किवर्ड त्यो डोमेनमा परेको हुनुपर्छ। कहिलेकाहीँ खोज्दै जाँदा हामीलाई भित्रैदेखि नै हाम्रो सिओमा अगाडि आओस् र अरूको भन्दा धेरै अगाडि नै आओस् भन्ने खालको हामीलाई लागिरहेको छ भने हाम्रो कन्टेन्ट, हाम्रो जुन किवर्ड कन्टेन्ट हो त्यो डोमेनमा परेको हुनुपर्छ। त्यो चाहिँ मुख्य ध्यान रहोस्। त्यस पछाडि एलेक्सामा टेस्ट गरेर, यदि युज डोमेन हो भने एलेक्सामा टेस्ट गरेर अनि अर्को पिआर ऱ्याङ्क चेक गरेर दुईटामा साला खाला चित्तबुद्धो डोमेन पायो भने त्यस्तो अलि राम्रो डोमेनलाई अलि महँगो पनि पर्न सक्छ। नर्मली डोमेन किन्दा त $9-10 अथवा नेपालीमा किन्दा 1200-1300 त्यस्तैमा डोमेन आउँछ भने त्यसमा किन्दाखेरि $50-60 देखि 100-150 डलरसम्म पनि पर्न सक्छ। त्यसरी पर्दा त्यसको कस्ट अनुसारको फेरि त्यसले हामीलाई बेनिफिट पनि दिन्छ। जस्तै महँगो पर्यो हामीले खेर गयो भन्ने पनि ठान्नु पर्दैन, किनभने त्यसले त्यस्तै बेनिफिट दिन्छ र त्यो त्यति महँगो हुन गएको हुन्छ। यो रह्यो डोमेनको पार्ट र डोमेनको एसइओको फर्स्ट पार्ट हो, त्यहाँबाट बिगिन हुन्छ सबै कुरा। जस्तै हामीले खोज्दै डोमेन नयाँ किन्दैछौँ, डोमेन किन्दै जाँदाखेरि .com पाइएन, हामीले खोजेको किवर्डको डोमेन हामीले .com पाइएन, .नेटमा लिँदा पनि हुन्छ अथवा .info भन्नेमा लिँदा पनि हुन्छ। त्यो तिनवटा मध्ये एउटामा पक्कै पाइन्छ। त्यस पछाडि डोमेन हामीले राम्रोसँग किनिसकेपछि अब त्यसपछि बल्ल योभन्दा अगाडिको पाटो सुरु हुन्छ। डोमेन अरूले युज गरेको डोमेन लिँदाखेरि जहिले पनि ख्याल गर्नुपर्ने कुरा, त्यसले हामी धेरै फाइदा पनि दिन सक्छ, तर हामीले चिन्न सक्नु पर्यो कि कस्तो खालको डोमेन हामी लिँदैछौँ। नयाँ डोमेन किन्नुभन्दा युज डोमेन पनि हामीलाई धेरै बेनिफिट दिन सक्छ, तर त्यो ब्ल्याक लिस्टेड अथवा त्यसमा नचाहिने कुराहरू पोस्ट गरेर त्यसको नराम्रो ब्याकग्राउन्ड इमेज बनाएर त्यो छोडेको डोमेन हुनु भएन। त्यस्तो खालको डोमेन नलिउँ, तर चिनेर राम्रो डोमेन पाएर हामीले राम्रो डोमेन लियौँ भने फेरि त्योभन्दा राम्रो त केही हुन सक्दैन। त्यसैले डोमेन लियौँ, सकेसम्म हाई पिआर भएको, एलेक्सामा पनि ऱ्याङ्किङ केही थोरै धेरै केही भएको र ब्याकलिङ्कहरू राम्रो भएको डोमेन लियौँ भने हामीलाई सबभन्दा फाइदा, धेरै फाइदा चाहिँ त्यसले गर्छ। र नयाँ किन्यो भने हाम्रो किवर्ड त्यसरी त्यसमा परेको लिँदाखेरि त्यसरी पनि हामीलाई धेरै फाइदा हुन्छ। यसरी दुई तरिकाबाट हामीले डोमेन किन्न सकिन्छ। मैले पनि फाइबरमा एक दुईचोटि डोमेनहरू किनेको थिएँ, डोमेनहरू राम्रै थिए। मैले त जम्मा उति बेला एकजना इन्डियन साथी थिए, उनीसँग किन्दाखेरि जम्मा $5 देखि $8 डोमेन किनेको थिएँ। त्यसैले कहिलेकाहीँ हेर्दाखेरि कस्तो हुन्छ, राम्रो डोमेन हामीले किन्न पनि पाइन्छ नसोचेको मूल्यमा, यति सस्तो मूल्यमा पाइन्छ कि इमेजिनै गर्न सकिन्न र त्यसलाई 100, 150, 200 डलरसम्म पर्न सक्छ। हामीलाई कतिको इम्पोर्टेन्ट छ, हामी जस्ट बिगिनर हो, हामीले कस्ट इफेक्टिभ वेमा साइट बनाउनु छ भने अब धेरै एक्सपेन्सिभमा पनि हामी जान सकिँदैन, तर सस्तो मस्तो हामीले किन्नु छ भने नयाँ किन्दा पनि राम्रै हुन्छ, नयाँ किन्दा पनि त्यस्तो नराम्रो भन्ने हुँदैन। सकेसम्म हाई पिआर भएको डोमेनहरू पाउँदाखेरि पनि हामीले त्यसले साइटबाट हामीलाई धेरै बेनिफिट दियो। जति हामीले नयाँलाई सुरु गर्दै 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 जान्छौँ त्योभन्दा बेटर यदि हामीले ब्ल्याक लिस्टेड नभएको क्लिन डोमेन छ र हाई पिआर भएको डोमेन छ भने त्यसले चाहिँ चाँडो हामीलाई ग्रो अप चाहिँ चाँडो गर्छ, त्यसको कुरा हुन्छ। र अहिलेलाई चाहिँ हामी यहीँ बन्द गर्छौँ। हाम्रो नयाँ आगामी आउने भिडियोहरू सब्सक्राइब गरेर र अन्य अरू कुराहरू सिओमा अझै जानकारी लिनु छ भने बेल आइकन दबाउन नबिर्सिनुहोला। सब्सक्राइब त गर्नुहोला नै र आफूलाई मन पर्यो भने शेयर गर्न पक्कै नबिर्सिनुहोला। र यो आजको डोमेनको पार्ट हो सिओको। भोलि फेरि हामी अर्को विषयमा चर्चा गर्नेछौँ र हाम्रो साइटमा आउने कुन कुन भिडियो छन् त्यो साइडमा पनि हामीले राख्नेछौँ। अहिलेलाई नमस्कार।